जानुका देवीलाई मात्र केन्द्रित गरी बनाइँदा किराँत बाहिङहरूको ऐतिहासिकता समाप्त हुने भएकोले यसलाई तपसिल बमोजिमको राय सुझाव अनुसार निर्माण गराउन यस संस्था अनुरोध गर्दछ। बाहिङ किराँत मुलुकी डिपिआर तयार गरिँदा किराँत बाहिङ राजा तोलुवालाले तलुवा गढी स्थापना पश्चात छोड्ने खोला शिर खाखाले पाखालेबाट जानुका देवीले 4 जना किराँतीलाई बोकाएर ल्याई उक्त गढीमा स्थापना गरेकोले जानुका देवीलाई तलुवा गढी नामाकरण गरिएको छ।
उता उता आइहाल्ने, आउनु आउनु, आइहाल्छ भित्र।
नम्बर 2, तलुवा गढी स्थापना किराँत बाहिङ
राई संस्कृतिको कुरा चल्दैछ, आउनु, तिमीलाई पनि केही थाहा छैन?
तलुवा गढी स्थापना किराँत बाहिङ राजा तोलुवाले गरेको हुँदा तोलुवाको पूर्ण कदको मूर्ति स्थापना गरिनुपर्नेछ।
आउनु आउनु,
तलुवा गढी आसपासमा रहेका सुरक्षा बङ्करहरू प्राकृतिक रूपमा सिमेन्ट नगरी जस्ताको तस्तै संरक्षित रूपमा राखिनुपर्ने। नम्बर 4, निर्माण क्षेत्रभित्र सेनवंशी राजासँगको लडाईँ र शाह राजासँगको लडाईँको घटनाक्रम सहितको इतिहास शिलालेखमा उल्लेख हुनुपर्नेछ। पुरातात्विक महत्त्वका विषयहरूलाई समेटेर तोलोवा सङ्ग्रहालय बनाइनुपर्नेछ। यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गरिनुपर्नेछ। नम्बर 7, यस क्षेत्रको निर्माणमा किराँत बाहिङहरूसँगको सांस्कृतिक, ऐतिहासिक र पुर्खौली सम्बन्ध भएको हुँदा यसको आधिकारिक संस्था बाहिङ किराँत मुलुकी संस्थासँग सामान्य सहकार्य उक्त निर्माण क्षेत्रको कार्य अगाडि बढाइनुपर्नेछ। नम्बर 8, तलुवा गढीलाई ऐतिहासिक रूपमा युनेस्को अन्तर्गत विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने। पृष्ठहरू ऐतिहासिक तलुवा गढी र यसबारे इतिहास घटनाक्रमसहित प्रमाणहरू। नम्बर 1, पृष्ठभूमि। किराँत बाहिङहरूको तुम्लो यालो पितृ संस्कार अनुसार धेवा नक्सोहरूको पितृ संस्कार गर्दा आफ्ना मातृभूमि, पितृभूमिहरू र आफ्ना राज्य भूमिहरू विधिवत रूपमा फलाग्ने गर्दछन्। उक्त तुम्लो यालो र पुर्खाहरूको भनाइ अनुसार टेथिस सागरको विलयपछि भारतीय उपमहाद्वीप र विशाल तिब्बतीय महाद्वीपको दबावपछि हिमालय पर्वत सहित नेपालको निर्माण भए पश्चात प्राचीन कालको प्रशासनिक निकाय वल्लो किराँत प्रदेश शाह र राणा प्रशासनिक अवस्था पूर्व 3 नम्बर र हालको ओखलढुङ्गा जिल्ला प्रशासनिक क्षेत्र हुँदै प्रदेश नम्बर 1 अवस्थित ओखलढुङ्गामा शिकार युगमा किराँत बाहिङहरूका पुर्खा आफ्नो जीविकोपार्जनको क्रममा शिकार खेल्दै जङ्गली कन्दमूलहरूको खोजी गर्दै सिस्नु जलुका गिट्ठा भ्याकुरले जीवनयापन गर्ने क्रममा केतुके उत्तर पूर्व माथिको डाँडा ओखलढुङ्गा गोरुमारे भनिएको दक्षिण पश्चिम डाँडा मुनि तलुवा झोलाछापको उत्तर पश्चिम मोब्लोद्याल अधेरी माथि रहेको अग्लो घना जङ्गल सहितको डाँडामा पछिल्लो मानव पाइला पर्न भयो, जुन किराँत बाहिङहरूको पुर्खा पाइवा पाइहङ थिए।
ए एकैछिन पर्खिनु भन्नु। ए अश्विन, यो राजनीति यो कलम नलेख्ने कलम रहेछ, यो नयाँ कलम दिएको राजनीति लेखिहेर्ने भन्नु त, लेखेन,
उक्त डाँडा सहितको घना जङ्गल क्षेत्रको किराँत बाहिङ सांस्कृतिक भाषामा पाइरू भन्ने गरिन्छ, जुन किराँत बाहिङ पुर्खा पाइवाले पहिलो आबाद गरेको हुँदा हाल पनि पाइवाको जग्गा भएको हुँदा पाइहरू भनिएको हो। पाई भन्नाले पाइवाको नाम र रुको अर्थ जग्गा, यी दुईवटा शब्दको संयोजन भई उक्त क्षेत्र पाइहरू रहन गएको हो। हाल सिनपाले उक्त क्षेत्रमा मनोरम दृश्य अवलोकनको लागि भ्यू टावर निर्माण गरिसकेको छ। ओखलढुङ्गामा पहिलो मानव जातिको पाइला टेकी मानव सभ्यताको विकास गर्ने कुनै किराँत बाहिङका पुर्खा पाइवा पाइहङको सन्तान खालुवा थिए। कालान्तरमा खालुवाले मोब्लोद्याल अधेरी बेतेनी मोली शिवावन क्षेत्रमा आफ्नो शिकार गरी जीविकोपार्जन गर्ने मुख्य थलोको रूपमा विचरण गरेका थिए। पछि तिनै पुर्खा खालुवाका सन्तान हसालुको जन्म भयो। हसालुको आफ्ना सन्तानहरू फैलिएर मोलुङ नदी पूर्व रुनाटरको तेर्सो गल्लीदेखि दक्षिण छोड्ने खोला पश्चिम रबुवा कोशी उत्तर बारचाँदे मोली उत्तर लिप्जू डाँडा पूर्व केतुके उत्तर पूर्व बेतेनी दक्षिण पूर्व ओखलढुङ्गा सदरमुकाम दक्षिण पश्चिम मोब्लोद्याल अधेरी पश्चिम क्षेत्र माथिको विशाल घना जङ्गल सहितको मनोरम दृश्यावलोकनको हुने डाँडो आफ्नो राज्यभूमि र शिकार भूमिको रूपमा स्थापित गरेका थिए। तिनै हसालुको पहिलो सन्तान तोलुवा र भाइ निनामसच्चाको जन्म भयो। किराँत बाहिङ पुर्खा तोलुवाले स्थापना गरेको पहिलो तलुवा गढी हो। उक्त गढी तोलुवाबाट अपभ्रंश भई तलुवा गढी रहन भएको हो। तोको अर्थ लुगा बुन्ने साँचो, लोको अर्थ ज्ञान वा कुरा वा वाको अर्थ लुगा हुन्छ। यसर्थ प्राचीन कालमा लुगा सम्बन्धी सम्पूर्ण कार्य गर्ने ज्ञान राख्ने पुर्खाहरूको रूपमा परिचित तोलुवाबाट अपभ्रंश भई तलुवा रहन गएको हो र तोलुवाले उक्त तलुवा गढी स्थापना गरी आफ्नो राज्य संस्था सत्ता सञ्चालन गरेका थिए। सेनासँगको लडाइँमा किराँत बाहिङ राजा तोलुवा र रतुवाको गढीको पृष्ठभूमि।
सबै पढ्दैन।
सबै नपढौँ, त्यो सामान्य भनौँ न।
अब लास्टमा मात्रै
अब त्यसलाई
सन्
पढ्नु, त्यतिकै दियो हुन्छ ल, अनुसार
अब अध्यक्षज्यूबाट ह्यान्डओभर गरौँ।
ल हस्तान्तरण गर्नु ल।
ल
फेरि सँगै कार्यकक्षमा जानु पाए हुन्थ्यो होला दिदी बेलामा।
ठिक छ,
ल हजुर
महत्त्वको कुराहरू, सम्पदाका कुराहरू तपाईँले यहाँ विश्व सम्पदा सूचीको कुरा गर्नुभएको छ। र केही कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि जुन कुरा लिपिबद्ध छैन होइन, त्यसको प्रमाण भेटिँदैन, यो विश्व सम्पदा सूचीमा चाहिँ राख्न सकिँदैन। यसो भनेको थियो अरे अरे को भरमा त्यो चाहिँ हामी किन युनिसेफले त्यसलाई त उ गर्नुपर्छ होइन, एप्रुभ गर्नुपर्दछ।
हजुर
तथापि त्यो तलुवा गढी हामीले चाहिँ डिपिआर गर्दा तलुवा गढी नै भनेको छौँ, तर यहाँ अर्को के आयो भन्दाखेरि जानुका गढी भनेर चाहिँ यहाँ निवेदन दिएको छ।
हजुर हजुर
त्यो चाहिँ जानुका गढी हो र त्यसपछि यो निर्माण कार्यमा चाहिँ उपभोक्ता समिति गठन गरेर निर्माण गरी पाऊँ भनेर अरूले दिँदै मैले भने तल्ला गढी हो जानुका गढी भनेर चाहिँ मैले त्यहाँ सरसँग कुरा गरेँ, यसरी आएको छ भनेर।
होइन हो। हजुर
र यो सबैको अब सरकारको कुरा हो होइन।
हजुर
र जाति विशेषको जुन किसिमको एउटा आफ्नो अस्तित्व र त्यसपछि जातिहरूले परापूर्वकालदेखि गर्दै आएको एउटा इतिहास छ, त्यो मेट्नु हुँदैन।
हजुर हजुर एक्ज्याक्टली।
अहिलेको नगरपालिकाको हाम्रो जनप्रतिनिधिहरूको मान्यता त्यो छ, तपाईँहरूलाई म त्यो स्पष्ट भन्न चाहन्छु।
हजुर
तर अहिले त्यो डिबेट गर्नु भन्दाखेरि पनि वास्तविकता के हो त्यो भित्र बस्नुपर्छ हामी होइन।
एक्ज्याक्टली हो
हामीले हाम्रो उद्देश्य के हो भन्दाखेरि त्यो ठाउँलाई कसरी राम्रो बनाउने र त्यहाँको पुरातात्विक सांस्कृतिक प्राचीनको पहिचान कसरी गराउने, सबैको सरकारको विषय त्यही हो होइन।
हो हो
त्यसभित्र तपाईँहरूको अब राई जातिको त्यहाँनिर चाहिँ इतिहास जोडेको छ भनेदेखि त्यो त नहुने कुरै भएन होइन।
हजुर हजुर हजुर
हामीले डिपिआर गरिसकेका छौँ। डिपिआर यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ त्यो सम्पूर्ण हामीले अहिले 4-5 ठाउँको छ, त्यसपछि 4-5 ठाउँको प्लस गरेको छ हामीले।
हजुर
त्यो चाहिँ एक दिन प्रस्तुतिकरण हुन्छ यहाँ सबै ठाउँको।
हजुर
त्यो बेलामा तपाईँलाई हामी डाकौँला, अनि त्यसपछि तपाईँहरूले राख्नुहोस् कुरो होइन।
एकदम एकदम हजुर एकदम हजुर
यो भनेको के छ भन्दाखेरि नगरपालिकाको सम्पत्ति हो होइन।
हजुर हो एकदम
यो जातिसँग जोडे पनि सम्पत्ति चाहिँ नगरपालिकाको हो।
हो एक्ज्याक्टली।
त्यसैले गर्दाखेरि अब आएँ अनि मलाई खुसी लाग्यो तपाईँहरू आउनुभयो र
हजुर हजुर
तलुवा कोटगढी भनेर चाहिँ हामीले विज्ञ कमिटी सफा गरेर हामीले नगरसभाले
यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले
हजुर
पास गरेको क्या
त्यो किसिमको चाहिँ सुझाव दिनु पर्यो।
हजुर हजुर हुन्छ
र यो नगरपालिका एक्लैले गरेको होइन, नगरपालिकाले त्यो किसिमको क्षेत्रको पहिचान गर्नको लागि एउटा स्टेप हाम्रो चाहिँ डिपिआर सुरु हुँदैछ
तलुवा कोटगढी।
एकदम
त्यो चाहिँ अब यो
होइन।
ठिक छ ठिक छ।
कोटगढी भयो, त्यो ढुङ्गाको छ, त्यो यतापट्टि भयो
अब डिपिआर बनाइसकेको छ, त्यो प्रस्तुतिकरण छ। डिपिआरमा जुन किसिमको उनीहरूको कन्सेप्ट छ, अब त्यो चित्र हेर्दा चाहिँ त
हजुर
केन्द्रमा मार्कागढी भयो।
अब रमणीय देखिन्छ एकदम, सबैले मन पराउनुहुन्छ होइन।
हजुर हो
अब त्यो भित्र अब तपाईँहरूको किराँत जातिको पुर्खाहरूको जुन किसिमको इतिहास छ त्यसलाई कायम गर्दै अगाडि बढाउनुपर्छ भन्ने तपाईँहरूको मान्यता छ। अब त्यो प्रमाण छ होइन, त्यो प्रमाण छ, त्यो खोजी गर्दा हुन्छ भनेदेखि त्यसमा दुई मात्रै हुँदैन।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही हो। हजुर हजुर
र फेरि त्यो भनेको मैले के भन्दाखेरि किराँत जातिको चाहिँ एउटा इतिहास हो होइन, तर त्यो सम्पत्ति कसको भन्दाखेरि नगरपालिकाको होइन, नगरपालिकाको।
ल हो सबैको सबैको हो।
त्यसले गर्दाखेरि नगरपालिका कसको भन्दाखेरि हामी सबैको।
हजुर हामी सब।
अब त्यहाँभित्र चाहिँ अहिले माने भन्ज्याङ गाउँपालिकाको मल्ली पनि त्यसमा चाहिँ छुने, जस्तो हामीले अहिले तपाईँले भ्युटारको कुरा उठाउनु भयो, तर अब त्यो एउटा सामान्य कन्सेप्ट हो होइन।
हजुर हजुर हजुर
अब त्यो कन्सेप्टलाई अब त्यो चाहिँ एउटा हामीले टुसुक्क चाहिँ भ्युटार बनायौँ, अब त्यसको चाहिँ त्यहाँ पानी त्यहाँ पनि हामीले मास्टर प्लान गर्दैछौँ।
हजुर हजुर
अब त्यो भित्र के गर्ने भन्ने कुरो खुसी लाग्यो, यो हुनुपर्छ। तर हामीले अब जानुका गढी भनेर चाहिँ डिपिआरमा चाहिँ तलुवा गढी नै भनेको छौँ होइन।
तल्लो गढी हो यो।
एउटा निवेदन आएको छ जानुका गढी भनेर।